शुरुङ्ग भित्रको हलचल। यो पुस्तक धेरै वर्ष अघि अङ्ग्रेजीमा प्रकाशित भएको थियो, तर लेखकको नाउँ चाहिँ छापिएको थिएन। यो पुस्तकको एक प्रति समुद्रमा डुबेको एउटा अमेरिकी पानी जहाजमा पाइएको थियो। यस जहाजका कप्तान आर रोबर्ट्स थिए। यो जहाज जनवरी 1876मा भयानक आँधीबेरीमा परेर समुद्रमा डुबेको थियो। त्यो एक प्रति पुस्तक हाल सोही कप्तान आर रोबर्ट्सको छोरासँग रहेको छ। तपाईहरूलाई यस पुस्तकबाट यो आशिषपूर्ण घटनाको विषयमा सुनाउनेछु। भाग 1। त्यो बोटाभियाको मान्छे अति चलाख लडाकु रहेछ, होइन त मार्सेलुस? रोममा एउटा ठुलो उत्सवको समय थियो। त्यो उत्सवको दिनमा होल हल्लाको बीचमा एउटा जवान हाकिमले आफ्नो साथीलाई यसरी सोधेको थियो, हो लुकुलुस, तिम्रो कुरा साँचो हो। मार्सेलुसले भन्यो, मेरो विचारमा यो बटावी लडाकु जस्तो चलाख र सिपालु ग्ल्याडिएटर आजसम्म मैले अर्को कोही देखेको छैन। साँच्चै नै अहिले लड्ने दुवै योद्धा असल लडाकु थिए, तर ऊ त्यहाँभित्र अहिले लड्ने दुई योद्धाभन्दा अझ सिपालु एउटा गतिलो खाइलाग्दो योद्धा छ। रङ्गभूमिको खोरको फलामे ढोकातिर देखाउँदै लुकुलुसले भन्यो, अँ, त्यो चाहिँ को हो त? ग्लेडिएटर मारस हो, मारस। सायद ए मारस नै होला, मैले देखेको ग्लेडिएटर मध्ये सबभन्दा असल र साहसिलो ग्लेडिएटर। लुकुलुसले साथीलाई भन्यो, मैले त्यसको विषयमा सुनेको छु। के आज त्यो मारसलाई पनि यो अखाडामा भिडाइन्छ? मार्सेलुसले सोध्यो। मैले कता कता त्यस्तै कुरा सुने। तब अचानक त्यो रङ्गशालामा एउटा अति भोकाएको जङ्गली पशुको गम्भीर गर्जनले थर्कमान भयो। मार्सेलुस र लकुलुसको कुराकानी बिचमा रोकियो। पालेहरूले रङ्गभूमिको एक कुनामा एउटा फलामको ढोका उगारे। फलामको ढोका क्वार्र मर्केको आवाज गर्दै खोलियो र हेर्दा हेर्दै एउटा बाघ धुलो उडाउँदै फुत्त निस्केर आयो र चारैतिर पल्याक पुलुक हेर्दै शिकार खोज्दै त्यस रङ्गशालाको भूमिको बीचमा आएर टक्क उभियो। त्यो बाघ अफ्रिकाबाट ल्याएको एउटा डरलाग्दो बाघ मध्येको थियो। तब अर्को कुनाबाट केही पालेहरूले एउटा मान्छेलाई घिसार्दै त्यही अखाडामा हाले। त्यस मान्छेसित हतियार थिएन। अरू ग्ल्याडिएटर चाहिँ लास ढाक्न कम्मरमा बेरेको एक सरको वस्त्र बाहेक उसको अरू केही थिएन। रङ्गशालाको रङ्गभूमिमा थुप्रेका हजारौँ आँखा अब त्यही मान्छेमा गाडियो। चारैतिरका अनगिन्ती दर्शकहरू मासर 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 भन्दै कराई उठे। बाघले मासरलाई देख्यो। त्यो निर्दय साथ गर्जिँदै भुइँमा लपक्क बस्यो र मासरमाथि आँखा गाडेर पुच्छर बिस्तारै माथिदेखि तल हल्लाउँदै दाउ पर्खन लाग्यो। तब एक्कासी भयङ्कर रूपले त्यो बाघ हुत्तो उफ्रियो र मासरमाथि जाइ लाग्यो। तर मासरले पनि अति चलाखी भएर बिजुली सरी देब्रेतिर तर्क्यो र बाघ झुक्किएर भुइँमा डङरङ्ग लड्यो र पछारिने बित्तिकै मासरले त्यसको मुटुमा दखल पुग्ने गरी छिटो छिटो मरणशील आएभरको बलले मुक्काले हान्यो। तब बिजुलीको गर्जनमा आकाश पड्के झैँ हजारौँ हेरिरहने ती दर्शकहरूको थप्पडीले त्यो रङ्गशालाको भूमि एकैचोटि चारैतिर पट्ट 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 पड्किन थाल्यो। बाफ रे बाफ, कस्तो घटना यो! मार्सेलुस करायो, मैले यो मासरको जस्तो बुद्धि भएको अरू ग्ल्याडिएटर कहिले देखेको थिइनँ। त्यो बाघ त्यही बेला घस घस धुलोसरी घिसारेर लगियो। तर फेरि पनि फलामको ढोका खोलियो र त्यो फलामको ढोका खोलिएको आवाज क्वार्र आयो र सबै हेर्ने दर्शकहरूले आफ्नो आँखा त्यतैतिर लगाए। त्यो खोलिएको ढोकाबाट एउटा भयङ्कर सिंह देखा पर्यो। त्यो सिंहलाई धेरै दिनदेखि केही खाना पनि दिएको थिएन। त्यो खुब भोकाएको थियो, तर त्यसले अघिको बाघले जस्तो सुरुमा रिस चाहिँ देखाएन। बरु त्यो उम्कने बाटो खोजे जस्तै गरेर यताउता हेरिरह्यो। तर चारैतिर बन्द देखेर त्यो फेरि बीचमा टक्क गयो र यति साह्रो, यति गहिरो, यति ठुलो आवाजले गर्ज्यो कि त्यस रङ्गशालाको भूमिका ठुला ठुला ढुङ्गाहरू समेत गर्जनले कम्प भए जस्तै भयो। तर मासर नडगमगाई उभिरह्यो। सिंह पनि फनक्क मासरतिरै फर्क्यो। तब त्यस रङ्गभूमिको बीचमा मैदानमा एकापट्टि मान्छे र अर्कोपट्टि जङ्गली पशु एक अर्कालाई एकपटक हेर्दै जुझ्न तयार भए। त्यस मान्छेका आँखामा छाएको शान्त भावले त्यो पशुलाई रिस उठाइदियो। त्यो पशु डरलाग्दो रूप लिएर छोप्ने दाउमा डल्लो परे जस्तो गर्यो। सिंहको फुस्रो ध्वाँसे रूप अघिल्तिर झम्ट्यो, तर युद्ध मारसले एकातिर फुत्त उफ्रेर सिंहलाई भक्क हिर्कायो। यसपल्ट भने उसको तरबार सिंहको करङमा बज्र्यो र सिंह बलियो भएको कारणले त्यो तरबार उसको हातबाट खस्यो। सिंहलाई चोट मात्र लाग्यो। त्यसका आँखामा क्रोधको आगो दन्किएको थियो। अब के हुने हो? रमिता हेर्नेहरू उत्सुकताले सलमलाउन थाले र आपसमा कुराहरू गर्न थाले। मासरले आफ्नो शान्त भाव एक रत्ती पनि गुमाएनन्। त्यस हिंस्रक सिंहको आक्रमण पर्खेर हतियारसहित ऊ त्यसको अघि नडराई उभिरह्यो। सिंह घरिघरि आइलाग्यो, तर फुर्तिलो मासरले उति नै पल्ट त्यसलाई तर्काई पठायो। ऊ अलिअलि गर्दै तरबार तेर्सिएको ठाउँतिर सर्दै गयो। झट्टै हतियार उठाएर हातमा लियो। तब हातमा तरबार लिई ऊ अन्तिम मौका पर्खेर बस्यो। सिंह अघि चाहिँ उसमाथि आइलाग्यो, तर मासरको तरबार त्यसको मुटुमै रोपिने गरी छ्वाप्प मासरले ताके झैँ गरी रोपिदिए। त्यो भयङ्कर पशु पीडाले मडारिएर भुइँमा लटपटिँदै ढल्यो र एकछिनपछि जुरुक्क उठेर त्यो यताउता दगुरे जस्तो गर्यो। तर त्यस रङ्गशालाको बारको छेउमा डङरङ्गै लड्यो। वीर मासर अखडाको एक भागमा रगत पिच्छे भएर उभिरहेको थियो। ऊमाथि प्रशंसा र स्याबासी र थप्पडीहरूको वर्षा प्रशस्त ओहिरिरहेको थियो। यति नै बेला त्यो पल्लो कुनाबाट एउटा मान्छे अखाडाभित्र पस्यो। त्यो मान्छे अघिल्लो लडाइँमा चोट लागेको एउटा अफ्रिकी योद्धा थियो। त्यसका पाखुरामा पट्टी बाँधिएको थिएन, तर आलै रगतै पछि पाखर र त्यसको एकापट्टि तर्लङ्ग झुन्डिएको थियो। पीडा सहेर तर मराउँदो पाइला सार्दै त्यो अफ्रिकी योद्धा मासरतिर बढ्यो। त्यो अफ्रिकी मान्छेलाई त्यस अखडामा केवल मारिनलाई मात्र पठाएको थियो। त्यो कुरा ती सबै रोमी दर्शकहरूले प्रत्यक्ष बुझे। त्यस निकम्मा दुष्टले पनि त्यो कुरा राम्रोसँग बुझेको थियो। त्यसले आफ्नो हातको तरबार भुइँमा फ्याँक्यो र यसो भन्दै चिच्यायो, मलाई छिटो मार र यो पीडादेखि मलाई मुक्ति गरिदेऊ। तर त्यो घटना स्तब्ध भयो। मासरले आफ्नो पाइला बिस्तार बिस्तार पछाडि सार्यो र सिंहको आलो रगत सरीको तरबार एकातिर हुत्याइदियो। त्यो दृश्य दर्शकहरूले हेरेको हेरे भए। सम्राट अगस्टस, सम्राट अगस्टस! रङ्गशालाको रङ्गभूमिको बीचमा उभिएर मासर कराउन थाल्यो, म क्रिस्चियन हुँ सम्राट, म जङ्गली पशुसँग लडाइँ गर्छु र त्यसलाई मार्छु, तर म यो मेरो हात कुनै पनि मानिसको विरुद्धमा उठाउँदिनँ। अहिलेसम्म उठेको छैन, उठ्ने छैन र उठाउने छैन। बरु म मरौँला, तर म कुनै पनि व्यक्तिलाई मार्दिनँ, कुनै पनि व्यक्तिको म हत्या गर्दिनँ। अघि आश्चर्यचकित भएर अक्कमक्क परी हेरिरहेका दर्शकहरूको घुइरो अब उनीप्रति क्रोधित हुन थाल्यो। एउटा ग्ल्याडिएटर भएर तिनीहरूलाई निराश पार्ने यस्तो खालको नि ग्ल्याडिएटर हुन्छ? त्यो चाखलाग्दो रमिता खल्लो पार्ने ती सब रिसले मुरमुराएर धारा किट्न थाले। तिनीहरूको विचारमा मान्छेले मान्छेलाई मार्नै पर्छ भन्ने थियो। त्यस अफ्रिकीको अनुहार पूर्ण रूपमा पिचास जस्तो देखिन्थ्यो। त्यसका आँखामा आश्चर्य र आनन्दका किरणहरू आउन थाले। त्यसले अघि फ्याँकेको तरबार छिट्टो छिटो गरेर उठायो र मासरको भिर छातीतिर ताकेर झट्ट एउटा अद्भुत आवाज आयो, हे प्रभु येशू, मेरो प्राणलाई लिनुहोस्। त्यो शब्द मासरको भित्री हृदयबाट नै आइरहेको थियो। त्यो शब्द आउँदा आउँदा मासर रगतको आहालमा भक्क लडे। ख्रीष्टको निम्ति बाँचेको एउटा प्राण, एउटा नम्र र साक्षी, एउटा साहसी साक्षी, शहीदहरूले बनिदिएको महिमित स्वर्गीय सेनाहरूमा भर्ती हुनलाई यस संसारबाट सधैँको लागि बिदा भयो। के यस्तो खालको दृश्य सधैँ सधैँ नै रङ्गशालामा दोहोरिरहन्छ? मार्सेलुसले लुकुलुसतिर हेरेर सोध्यो। लुकुलुसले अति भावुक भएर भन्यो, प्राय सधैँ नै जब जब क्रिस्चियनहरू देखा पर्छन्, पशुहरूसँग लड्छन् र तिनीहरूलाई मार्छन्। यी पागलहरू हुन्। यी पागलहरूमध्ये एकजना पनि कुनै मानिससँग लड्दैनन्, न त मानिसलाई आफ्नो हात नै फर्काउँछन्। सारा नागरिकहरू यस मासरदेखि एकदम खिन्न भए। त्यो त ग्ल्याडिएटरमध्ये सबभन्दा असल थियो, तर क्रिस्चियन भएकै कारणले त्यसले हाम्रो नजरमा एउटा मूर्खको जस्तो काम गर्यो।